So hello everyone, welcome back. र आज हामीहरू फेरि सिटिइभिटी इन्ट्रान्स इक्जाममा सोध्न सक्ने क्वेसन्स र यदि तपाईँले ब्रिज कोर्स गरिराख्नु भएको छ भने त्यसको लागि पनि एकदमै इम्पोर्टेन्ट रहनेछ यो भिडियो। र आज हामी साइन्सको इनर्जी भन्ने च्याप्टरको अल एमसिक्युजहरू सोल्भ गर्नेछौँ। सो भिडियोलाई एन्डसम्म हेर्नुहोस् र हिँड्नु भिडियोलाई सुरु गरेर पहिलो क्वेसन रहेको छ, the example of non renewable energy source is option number एमा छ कोल, अप्सन नम्बर बीमा छ ओइल र अप्सन नम्बर सीमा छ नेचुरल ग्यास र अप्सन नम्बर डीमा रहेको छ अल। र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ, जो रहेको छ अल। त्यसै गरी क्वेसन नम्बर टूमा हामीलाई सोधेको छ, the example of renewable energy source is option number एमा छ सोलर इनर्जी, अप्सन नम्बर बीमा छ वाटर, अप्सन नम्बर सीमा छ बायोमास, अप्सन नम्बर डीमा छ अल। र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर डी रहेको छ, जो रहेको छ अल। त्यसै गरी क्वेसन नम्बर थ्रीमा छ, electromagnetic radiation is option number एमा छ सोलर इनर्जी, अप्सन नम्बर बीमा विन्ड इनर्जी, अप्सन नम्बर सीमा टाइडल इनर्जी, अप्सन नम्बर डीमा अल। र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए रहेको छ, जो रहेको छ सोलर इनर्जी। त्यसै गरी क्वेसन नम्बर फोरमा हामीलाई सोधेको छ, wavelength is maximum in option number एमा छ रेडियो वेभ, अप्सन नम्बर बीमा छ एक्सरे, अप्सन नम्बर सीमा छ गामा रे, अप्सन नम्बर डीमा छ नन। र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए रहेको छ, जो रहेको छ रेडियो वेभ। त्यसै गरी क्वेसन नम्बर फाइभमा भनेको छ, temperature of outer surface of sun is option number एमा छ 5700 degree Celsius, option number बीमा 4700 degree Celsius, option number सीमा 8700 degree Celsius र अप्सन नम्बर डीमा 9700 degree Celsius। र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ, जो रहेको छ 5700 degree Celsius। Question number सिक्समा भनेको छ, mass of sun is option number एमा छ 1.99 into 10 the power 30 kg, option number बीमा 9.1 into 10 the power 30 kg, option number सीमा 1.99 into 10 the power minus 30 kg र अप्सन नम्बर डीमा 9.1 into 10 the power 15 kg। र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ, जो कि रहेको छ 1.9 into 10 the power 30 kg। त्यसै गरी क्वेसन नम्बर सेभेनमा हामीलाई भनेको छ, diameter of sun than earth is option number एमा छ 107 times, option number बीमा छ 109 times, option number सीमा छ 709 times र अप्सन नम्बर डीमा छ नन। र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी रहेको छ, जो रहेको छ 109 times। त्यसै गरी क्वेसन नम्बर एटमा हामीलाई सोधेको छ, hydrogen atom is present in sun is option number एमा छ 96%, अप्सन नम्बर बीमा छ 100%, अप्सन नम्बर सीमा छ 9% र अप्सन नम्बर डीमा छ 85%। र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए रहेको छ, जो रहेको छ 96%। क्वेसन नम्बर नाइनमा भनेको छ, the element present in sun is option number एमा छ कार्बन, बीमा हाइड्रोजन, सीमा हेलियम र डीमा बोथ ए एन्ड बी। र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर डी रहेको छ, जो रहेको छ बोथ ए एन्ड बी। त्यसै गरी क्वेसन नम्बर टेनमा हामीलाई भनेको छ, the temperature of sun during nuclear fusion process is option number एमा छ 10 the power 5 kelvin, option number बीमा छ 10 the power 8 kelvin, सीमा छ 10 the power 10 kelvin र डीमा छ 10 the power 15 kelvin। र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ, जो रहेको छ 10 the power 8 kelvin। त्यसै गरी क्वेसन नम्बर इलेभेनमा हामीलाई भनेको छ, the process of combining of two or more nuclei to form helium atom and more energy is called option number एमा छ न्युक्लियर फ्युजन, अप्सन नम्बर बीमा छ न्युक्लियर ब्लास्टिङ, अप्सन नम्बर सीमा छ न्युक्लियर फिजन र अप्सन नम्बर डीमा छ न्युक्लियर डेथ। र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए रहेको छ, जो रहेको छ न्युक्लियर फ्युजन। त्यसै गरी क्वेसन नम्बर टुवेल्भमा हामीलाई भनेको छ, hydrogen bomb is based on option number एमा छ न्युक्लियर फिसन, अप्सन नम्बर बीमा छ न्युक्लियर फ्युजन, अप्सन नम्बर सीमा छ बोथ ए एन्ड बी र अप्सन नम्बर डीमा छ नन। र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी रहेको छ, जो रहेको छ बोथ ए एन्ड बी। त्यसै गरी क्वेसन नम्बर थर्टिनमा हामीलाई भनेको छ, radioactive element like U is bombarded with single neutron converts into following elements option number एमा छ केआर, अप्सन नम्बर बीमा छ बिए, अप्सन नम्बर सीमा छ एसआर र अप्सन नम्बर डीमा छ बोथ ए एन्ड बी। र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर डी रहेको छ, जो रहेको छ बोथ ए एन्ड बी। त्यसै गरी क्वेसन नम्बर फोर्टिनमा हामीलाई भनेको छ, total hydro power capacity of our country is option number एमा छ 83,000 megawatt, option number बीमा छ 76,000 megawatt, option number सीमा छ 6500 megawatt र अप्सन नम्बर डीमा छ 80,000 मेगावाट। र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए रहेको छ, जो रहेको छ 83,000 मेगावाट। त्यसै गरी क्वेसन नम्बर फिफ्टिनमा हामीलाई भनेको छ, alternative source of energy is option number एमा छ जियोथर्मल इनर्जी, बीमा छ टाइडल इनर्जी, सीमा छ हाइड्रो इलेक्ट्रिसिटी र डीमा छ अल। र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर डी रहेको छ, जो रहेको छ अल। त्यसै गरी क्वेसन नम्बर सिक्सटिनमा रहेको छ, atom bomb is based on option number एमा छ न्युक्लियर फ्युजन, अप्सन नम्बर बीमा छ न्युक्लियर फिसन, अप्सन नम्बर सीमा छ बोथ र अप्सन नम्बर डीमा छ नन। र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी रहेको छ, जो रहेको छ न्युक्लियर फिसन। त्यसै गरी क्वेसन नम्बर सेभेन्टिनमा छ, scarcity of energy is option number एमा छ इनर्जी एभाइलेबल, अप्सन नम्बर बीमा छ एनर्जी कन्ज्युम्ड, अप्सन नम्बर सीमा छ एनर्जी क्राइसिस र अप्सन नम्बर डीमा छ नन। र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी रहेको छ, जो रहेको छ एनर्जी क्राइसिस। त्यसै गरी क्वेसन नम्बर 18मा भनेको छ protium is an isotope of option number एमा छ हाइड्रोजन, अप्सन नम्बर बीमा छ हिलियम, अप्सन नम्बर सीमा छ कार्बन र अप्सन नम्बर डीमा छ क्लोरिन। र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए रहेको छ, जो रहेको छ हाइड्रोजन। त्यसै गरी क्वेसन नम्बर 19मा छ deuterium is isotope of option number एमा छ एच, अप्सन नम्बर बीमा छ HE, option number सीमा छ सी, अप्सन नम्बर डीमा छ सिएल। र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए रहेको छ, जो रहेको छ एच। त्यसै गरी क्वेसन नम्बर 20मा हामीलाई सोधेको छ tritium is an isotope of option number एमा छ एच, अप्सन नम्बर बीमा छ HE, option number सीमा छ सी र अप्सन नम्बर डीमा छ सिएल। र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए रहेको छ, जो रहेको छ एच। त्यसै गरी क्वेसन नम्बर 21मा हामीलाई सोधेको छ hydro power is an example of option number एमा छ renewable source of energy, option number बीमा छ non renewable source of energy, option number सीमा छ इलेक्ट्रोम्याग्नेटिक सोर्स अफ एनर्जी र अप्सन नम्बर डीमा छ अल अफ the above. र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए रहेको छ, जो रहेको छ रिन्युएबल सोर्स अफ एनर्जी। त्यसै गरी क्वेसन नम्बर 22मा हामीलाई भनेको छ वुड is option number एमा छ renewable source of energy, option number बीमा छ non renewable source of energy, option number सीमा छ electromagnetic source of energy, option number डीमा छ अल अफ the above. र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए रहेको छ, जो रहेको छ रिन्युएबल सोर्स अफ एनर्जी। त्यसै गरी क्वेसन नम्बर 23मा भनेको छ the condition of nuclear fusion in sun is due to option number एमा छ presence of helium atom, option number बीमा छ presence of H atom, option number सीमा छ presence of high temperature, option number सीमा छ अल अफ the above. र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर डी रहेको छ, जो रहेको छ अल अफ the above. त्यसै गरी क्वेसन नम्बर 24मा हामीलाई सोधेको छ which of the following relation has been given by Einstein. Option number एमा छ K is equal to 1 by 2 mv square, option number बीमा छ V is equal to IR, option number सीमा छ E is equal to MC square, option number डीमा छ P is equal to VI। र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी रहेको छ, जो रहेको छ E is equal to MC square. साथीहरू, भिडियोलाई लाइक गर्नुहोस् र अझै पनि यस्तै एमसिक्यू हेर्न चाहनुहुन्छ भने यो च्यानलमा गएर हेर्न सक्नुहुनेछ। र त्यहाँनिर चाहिँ मैले धेरै एमसिक्युजहरू अलरेडी मैले सोल्भ गरेर राखेको छु, सो तपाईँको लागि त्यो एकदमै इम्पोर्टेन्ट हुनेछ।